नमस्कार सम्पूर्ण साथीहरूलाई। सधैँ झैँ मैले कोरियन भाषा सिकौँ र सिकाउँ भन्दै आज भाग 8 लिएर आएको छु। भाग 8मा मैले आज तपाईहरूलाई यो क्वा भन्ने अक्षरको बारेमा लिएर आएको छु। यो क्वा भन्ने वा अथवा ग्वा भनेर र एनमा हामीले ग्रामरमा पढिसकेका छौँ। यो क्वाले चाहिँ के दिन्छ भनेदेखि सब्जेक्ट विषयलाई पनि जनाउँछ, तर मैले आज क्वा भन्ने अक्षरको चाहिँ विभाग एउटा पार्ट्सलाई चाहिँ क्वा भनेर भनिन्छ। हामी यो क्वा चाहिँ एउटा हस्पिटलको मा जाँदाखेरि चाहिँ विभिन्न पार्ट्सहरू हुन्छ, विभिन्न उपचार गर्ने क्रममा त्यो त्यहाँ प्रयोग हुन्छ। हामी सबै कोरियामा आउने साथीहरूको एउटा खङ्गाङ बोहोम हुन्छ स्वास्थ्य बिमा। त्यसले गर्दाखेरि हाम्रो चाहिँ जति पनि उपचार गर्ने विषयमा चाहिँ यो बोहोम कम्पनीले चाहिँ हाम्रो 70% दिन्छ भने हामीले चाहिँ व्यक्तिगत 30% पैसा चाहिँ हामीले तिर्नुपर्ने हुन्छ। हामी हस्पिटलमा जाँदाखेरि चाहिँ सबै यो मैले जति कुरा लेखेको छु यो सबै कुरा भएको हस्पिटललाई चाहिँ के भनिन्छ भनेदेखि थेहङ फेङ्गन भनिन्छ। र हाम्रो यो गाउँ गाउँमा ठाउँ ठाउँमा चाहिँ एउटा व्यक्तिगत गेन फेङ्गन भन्ने व्यक्तिगत हस्पिटलहरू खुलेका हुन्छन्। यसमा चाहिँ सानसानो पार्ट्सहरू हुन्छ। पार्ट भन्ने मतलब अब त्यस्तो सानसानो विभागहरू मात्रै हुन्छ। अलिक ठुलै रोग लागेको छ भने तपाईँ ठुलो हस्पिटल जानुपर्ने हुन्छ भने साधारण उपचारको लागि चाहिँ यो गाउँ गाउँको उसमा जानुभयो भने पनि तपाईँहरूलाई चाहिँ यो खङ्गाङ बोहमले चाहिँ काम गर्छ। मैले यो ने भन्ने अर्थ मैले पहिले सिकाएको छु भित्र भनेर, नेक्वा चिकित्सा शास्त्र भनिन्छ भनेदेखि यसमा चाहिँ चिकित्सा विभाग भनेर भनिन्छ हस्पिटलको उसमा चाहिँ। यो शरीरको कुनै पनि भित्री रोग लाग्दाखेरि तपाईँको पेट दुख्छ, छाती दुख्छ, जुनसुकै रोग लाग्दाखेरि पनि तपाईँ जानुपर्ने हस्पिटलमा नेक्वा भन्ने विभागमा जानुपर्ने हुन्छ। तपाईँले विभिन्न ठाउँमा जाने बेलामा कुनै बिल्डिङको तल दोस्रो तेस्रो तलमा नेक्वा भनेर लेखेको तपाईँले देख्नुभयो भनेदेखि तपाईँ त्यहाँ जानुभयो हुनुहुन्छ। त्यस्तै गरेर ओइक्वा, मैले फाकातोइ छभन्दा पहिला ओइगुकिन भनेर मैले तपाईँहरूलाई सिकाउँदाखेरि यो ओइले चाहिँ बाहिर भन्ने जनाउँछ भनेर भनेको थिएँ। ओइक्वा भने चाहिँ शल्यक्रिया, तपाईँको जिउमा लागेको विभिन्न रोगहरू चोटपटकहरू हुन्छ, अपरेसन गर्नुपर्ने हुन्छ, त्यस्तो खालको बिरामी भएको बेलामा चाहिँ यो ओइक्वामा जानुपर्ने हुन्छ। त्यस्तै गरेर तपाईँ हामीलाई अब ढाड दुख्छ, विभिन्न खालका जोर्नीहरू दुख्ने हुन्छ, त्यसरी हाड जोर्नी सम्बन्धी विभागमा जानु पर्यो भने चाहिँ यो छङ्ग्याङ वेक्वा भन्ने लेखेको ठाउँमा चाहिँ जानुपर्ने हुन्छ। यो सबै हस्पिटलहरूमा हुन्छ, तर तपाईँले एउटा व्यक्तिगत यो मात्रै चेक गर्ने दोङ्ने भन्छन् कोरियनमा चाहिँ, जस्तै गाउँ गाउँमा हुन्छ। त्यस्तै छङ्ग्याङ वेक्वा भनेको ठाउँमा जानुभयो भने तपाईँको चाहिँ हाड जोर्नी सम्बन्धी उपचार हुन्छ। सिङ्ग्याङ वेक्वा यो चाहिँ न्युरो सर्जन भन्छन् होइन, न्युरो सर्जरी हो, त्यो सम्बन्धी उसमा जानको लागि चाहिँ तपाईँले सिङ्ग्याङ वेक्वामा जानुपर्ने हुन्छ। जस्तो हाम्रो छालामा विभिन्न खालका रोगहरू देखा पर्यो भनेदेखि हामी नेपालीमा के भन्छ भन्दा चर्म रोग भन्छ, छाला रोग भनिन्छ। त्यसको लागि चाहिँ तपाईँले बिबुक्वामा जानुपर्ने हुन्छ। त्यस्तै गरेर तपाईँको आँखा दुख्यो, आँखामा केही प्रब्लम आयो, समस्या आयो भने आङ्क्वामा जानुपर्ने हुन्छ। आङ्ग्यङ, जस्तै आङ्ग्यङ भनेर आएको छ, यो आनले चाहिँ आँखा सम्बन्धीलाई जनाउँछ। हाम्रो अब विभिन्न दाँतहरू दुख्ने छ, त्यो डेन्टल हस्पिटल भन्छ नेपालमा भनेदेखि चिक्वा भनेर भनिन्छ कोरियनमा। तपाईँले दाँत सम्बन्धी रोग कुनै लाग्यो भनेदेखि चिक्वामा जानुहोला भनेदेखि। त्यस्तै गरेर हाम्रो नाक कान घाँटीको जुन विभाग हुन्छ त्यो विभागलाई चाहिँ कोरियन भाषामा इबिन इनुक्वा भनिन्छ। इबी इनुक्वा, हाम्रो नाक कान घाँटी सम्बन्धी कुनै रोग लाग्यो भने त्यहाँ जानुपर्ने हुन्छ। त्यस्तै फिनोकिक्वा यो भने चाहिँ के भने केटाहरूलाई लाग्ने विभिन्न खालको अब सेक्स सम्बन्धी रोगहरू लाग्यो भनेदेखि त्यतिखेर यो फिनोकिक्वामा जानुपर्ने हुन्छ तपाईँहरू। भने त्यस्तै गरेर केटीहरूलाई अब विभिन्न खालको प्रसुति गृह हुन्छ नि, केटी सम्बन्धी हरेक कुरा उपचार गर्ने ठाउँलाई चाहिँ सिन्बु इन्क्वा भनेर भनिन्छ। सानबु इन्क्वा, तपाईँहरूले प्रसुति गृह केटीलाई कुनै पनि रोग लाग्यो भनेदेखि जाने ठाउँलाई त्यो भनिन्छ भनेदेखि हामी कोरियामा चाहिँ विभिन्न ट्रेन चढ्छौँ, गाडीहरू चढ्छौँ भनेदेखि त्यहाँ एउटा गर्भवती महिला सिट भनेर राखेको हुन्छ, त्यसलाई चाहिँ इन्साम्बु भनेर लेखेको हुन्छ। त्यहाँ चाहिँ अब कोही गएर नबस्दिनु होला, जसले गर्भवती हुनुहुन्छ उहाँ गएर उहाँले चाहिँ बस्नु होला। त्यस्तै गरेर सोहाक्वा भने चाहिँ चिल्ड्रेन हस्पिटल हो, बालबच्चाहरूलाई उपचार गर्ने विभाग भयो त्यो चाहिँ। जस्तै कोरियामा चाहिँ विभिन्न खालको अब यो हामी चाहिँ यो के सङ्घ्याङ वेक्वा भने चाहिँ प्लास्टिक सर्जरी भयो।
हैन। अब उमेरमा चाहिँ राम्रो देख्नको लागि बुढाबुढीहरूले गर्छन् नि प्लास्टिक सर्जरी, त्यस्तो खालको सर्जरी गर्ने मन भएको साथीहरूले चाहिँ अब 성형외과मा जानुभयो भनेदेखि राम्रो हुन्छ। 정신과 भने चाहिँ के हो भन्दाखेरि मनोरोग विज्ञान विभाग। तपाईँले दिमागले काम नगरेको अवस्थामा जति स्ट्रेसहरू तपाईँलाई भयो भनेदेखि त्यहाँ गएर तपाईँहरूले बुझ्न सक्नुहुन्छ, आफ्नो रोगको उपचारहरू गराउन सक्नुहुन्छ। जस्तै दिमागै खुस्किसक्यो भने नेपालमा भन्छ नि पाटन जानुपर्छ, पाटन हस्पिटल भन्छ नि, त्यस्तै तपाईँहरूको दिमागले काम गर्न छोडिसकेको अवस्था छ भनेदेखि चाहिँ 정신과मा जानुपर्ने हुन्छ। यस्तै गरेर मैले तपाईँहरूलाई अब एउटा सेन्टेन्सहरू बनाउने कोसिस गरेको छु। तपाईँहरूले हेर्नुहोस्, बुझ्नुहोस् र त्यो प्रयोग पनि गर्नुहोला। जस्तो पेट लागेर तपाईँहरूलाई झाडा लागेको छ भने त्यतिखेर तपाईँहरूले अब सोध्नुपर्ने हुन्छ होइन। त्यतिखेर के भन्छ, झाडा लाग्नुलाई फेथाल भनेर भन्छ होइन। फेथाली नाच्छ अचन फेङ्गने खाए दियो। तपाईँले कोरियनहरूलाई सोध्नु सक्नुहुन्छ, मलाई झाडा पखाला लागेको छ कस्तो फेङ्गाउनु जानुपर्छ भनेर होइन। जस्तै मैले चाहिँ आज प्रश्न उत्तर भनेर यसरी लेखेर लिएर आएको छु। अनि तपाईँले नेक्वाए खाबोसेयो, तपाईँलाई कसैले सोध्यो भने पनि अब नजाने मान्छेहरूलाई तपाईँले सिकाउन सक्नुहुन्छ, नेक्वाए खाबोसेयो। जस्तै आँखा दुख्यो, आँखा दुख्यो भने के हो त, नुनी आफयो मुसुन फेङ्गने खाया दियो। आँखा दुख्यो भने कहाँ जानुपर्छ त, मैले माथि भनिसकेँ आन्क्वाए खासेयो होइन। आँखा दुख्यो भने कहाँ जानुपर्छ भन्दाखेरि आँखा सम्बन्धी उपचार हुने ठाउँमा। त्यस्तै गरेर अर्को खामा छ प्रश्न सोध्ने, हरिका आफुन्दे मुसुन क्वाए खाया दियो होइन। हरि तपाईँको ढाड दुखेको छ भनेदेखि कुन विभागमा जानुपर्छ होइन। सिङ्ग्याङ वेक्वाए मुरबोसयो नातो हरि डिस्क रो सिङ्ग्याङ वेक्वाए खासयो होइन। तपाईँको चाहिँ कस्तो भने ढाड दुख्यो भने चाहिँ कहाँ जानु पर्छ त, तपाईँले ढाड दुख्ने चाहिँ डिस्कको कारणले पनि हुनसक्छ। त्यसले गर्दाखेरि म चाहिँ ढाड दुखेको कारणले चाहिँ सिङ्ग्याङ वेक्वामा एक खास गइसकेको थिएँ होइन। त्यस्तै गरेर इगा आफुन्दे केन्छानन चिक्वा आनन्दे इस्सयो होइन। तपाईँको मेरो चाहिँ दाँत दुखेको छ होइन, राम्रो खालको तपाईँको डेन्टल चाहिँ तपाईँ चिनेको डेन्टल छ कहीँ भनेर सोध्यो होइन उसले। त्यस्तै गरेर आनियो आनन्दे अप्सयो होइन, थाहा छैन होइन, होइन मलाई थाहा छैन होइन, थाहा भएको ठाउँ थाहा छैन, ना त आरबोको हिस्सा हो भने मतलब म पनि खोजिराखेको छु भनेर यसरी मैले तपाईँहरूलाई बनाएर लिएर आएँ। र यसैलाई कोरियनको वर्डमा भाषामा सुन्नुहोला।
배탈이 났어요. 어떤 병원에 가야 돼요? 내과에 가보세요.
배탈이 났어요. 어떤 병원에 가야 돼요?
내과에 가보세요. 바꿔서 배탈이 났어요. 어떤 병원에 가야 돼요?
내과에 가보세요.
눈이 아파요. 무슨 병원에 가야 돼요? 안과에 가세요.
눈이 아파요. 무슨 병원에 가야 돼요? 안과에 가세요.
안과에 가세요. 안과에 가세요. 바꿔서 눈이 아파요. 무슨 병원에 가야 돼요?
안과에 가세요.
허리가 아픈데 무슨 과로 가야 돼요? 신경외과에 물어보세요. 나도 허리 디스크로 신경외과에 갔었어요.
허리가 아픈데 무슨 과로 가야 돼요?
신경외과에 물어보세요. 나도 허리 디스크로 신경외과에 갔었어요. 바꿔서 허리가 아픈데 무슨 과로 가야 돼요?
신경외과에 물어보세요. 나도 허리 디스크로 신경외과에 갔었어요.
이가 아픈데 괜찮은 치과 아는 데 있어요? 아니요, 아는 데 없어요. 나도 알아보고 있어요.
이가 아픈데 괜찮은 치과 아는 데 있어요?
아니요, 아는 데 없어요. 나도 알아보고 있어요.
진짜요? 네, 감사합니다.
이가 아픈데 괜찮은 치과 아는 데 있어요?
아니요, 아는 데 없어요. 나도 알아보고 있어요.